बुद्ध जन्मस्थल लुम्बिनीमा चुजी फाउन्डेसनले सञ्चालन गर्दै आएको निःशुल्क स्वास्थ्य सेवा अब नयाँ भवनबाट प्रदान गर्न थालिएको छ। थप सुविधा सम्पन्न भवनबाट सेवा विस्तार भएसँगै स्थानीय बासिन्दा तथा विभिन्न रोगबाट ग्रसित बिरामीहरूलाई थप सहज र प्रभावकारी उपचार सेवा उपलब्ध हुन थालेको छ। फाउन्डेसनले लामो समयदेखि निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आएको भए पनि नयाँ भवन सञ्चालनमा आएपछि सेवा प्रवाह अझ व्यवस्थित र गुणस्तरीय बनेको बताइएको छ। नयाँ संरचनामा आधुनिक उपकरणको प्रयोग र पर्याप्त स्थान व्यवस्थापनका कारण बिरामीहरूको चाप व्यवस्थापन गर्न समेत सहज भएको स्वास्थ्यकर्मीहरूले बताएका छन्।
अहिले हाल चाहिँ यहाँ हामीसँग दुईवटा डाक्टर चाहिँ कार्यरत हुनुहुन्छ, एमओ, र हामीसँग नर्स चाहिँ 3 जना हुनुहुन्छ, 2 जना फार्मेसी, अनि यसै गरी एकजना चाहिँ अकुपङ्चर, अनि दुईजना चाहिँ रजिस्ट्रेसनमा चाहिँ हुनुहुन्छ। अनि यसै गरी हाम्रा बिरामी भन्नुपर्दा चाहिँ हाम्रो दिनको लगभग 100 भन्दा माथि नै आउँछ, 100 भन्दा माथि नै बिरामीहरू आउनुहुन्छ। बिरामीहरू आउनु पर्दा भन्दा चाहिँ गाउँ गाउँदेखि लिएर मर्चुवारदेखि लिएर हजुरको यता हाम्रो लुम्बिनी म्युनिसिपालिटीदेखि लिएर हैन सबै गाउँ गाउँ भित्रभित्रबाट चाहिँ आउनुहुन्छ। हाम्रो यहाँ सेवा भन्नुपर्दा हाम्रो चाहिँ फ्री क्लिनिक हो हैन। हाम्रो चाहिँ यहाँ बिरामी भर्ना हुने अनि रगत जाँचहरू हुने चाहिँ छैन, तर बाँकी अरू चाहिँ हामी सबै कुरा हेर्छौँ, जस्तै टाउको दुखेकोदेखि लिएर ब्लड प्रेसरको फ्री मेडिसिन, सुगरको फ्री मेडिसिन, कसैलाई चोट लाग्यो भने ड्रेसिङदेखि लिएर टिटीको भ्याक्सिनदेखि लिएर, यसै गरी हामीसँग अकुपङ्चर पनि छ, अकुपङ्चर पनि हामीले चाहिँ फ्रीमा दिन्छौँ हैन। यसै गरी हामीले चाहिँ हाम्रो खुन जाँच चाहिँ हुँदैन, तर पनि चाहिँ यदि कोही चाहिँ पैसै नभएको बिरामी छ, बाहिर गएर खुन जाँच एफोर्ड गर्न सक्दैन भने यहाँबाट चाहिँ हाम्रो सूची फाउन्डेसनले चाहिँ फ्रीमा चाहिँ गरिदिन्छ। बाहिर चाहिँ खुन जाँच चाहिँ गराइदिन्छ, तर पैसा चाहिँ उहाँहरूले चाहिँ तिर्दिनुहुन्छ। त्यही भएर हाम्रो चाहिँ यहाँको ट्रिटमेन्ट चाहिँ लास्टै राम्रो छ। बिरामीहरू चाहिँ अहिले महिनाको लगभग 3-4 हजार पनि पुग्ने गर्छ।
Okay, this morning about 8:40, already 80 plus patients come in. Now, until afternoon, all the numbers was taken, but still a lot of patients waiting outside. They say they come from very far away, so they insist to wait. Yeah, they don't want to come tomorrow. Yeah, and actually some patients say this place is bigger than last time, and no need to under the sun and rain. So they are very happy here. They feel comfortable here.
अब यहाँ हामीले हेर्न सक्छौँ, यहाँ डिफ्रेन्ट एज ग्रुपको बिरामीहरू आइराख्नुहुन्छ, साना बच्चादेखि लिएर हजुरको 30 वर्षदेखि 40 वर्षको बिरामीदेखि लिएर 60-70 वर्षको बिरामीसम्म देख्छौँ। अब यी सबै बिरामीहरूमा धेरैजसो नाक कान घाँटीको लागि, यी हजुरहरूको छाला सम्बन्धी रोगको लागि, यी रुगाखोकीदेखि लिएर सास प्रश्वासमा गाह्रो भएदेखि लिएर यस्ता बिरामीहरू हो। यस सँगसँगै यी हामीले हड्डी सम्बन्धी बढी बिरामीहरू हड्डी सम्बन्धी पनि यी आइराख्नु भएको देखिरहेछौँ।
क्लिनिकमा विभिन्न विशेषज्ञ डाक्टरहरूको सक्रिय सहभागिता रहेको छ। सामान्य स्वास्थ्य परीक्षणदेखि लिएर जटिल रोगहरूको परामर्श र उपचारसम्मको सेवा निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको फाउन्डेसनले जनाएको छ। विशेष गरी आर्थिक रूपमा कमजोर तथा दुर्गम क्षेत्रबाट आएका बिरामीहरूलाई यसले ठूलो राहत प्रदान गरेको छ। स्थानीय बासिन्दाहरूले नजिकै गुणस्तरीय स्वास्थ्य सेवा पाउँदा समय र खर्च दुवै बचत भएको बताएका छन्।
मलाई धेरै खुसी लागेको छ। यस्तो अनि निःशुल्क भनौँ न, निःशुल्क यस्तो राम्रो चाहिँ सुविधा भनौँ न उपचार पाउँदाखेरि धेरै खुसी लागेको छ। मैले चाहिँ आफूले चाहिँ यहाँ सोधे बुझे अनुसार चाहिँ धेरै जसो चाहिँ यो जोर्नीहरूको दुखाइ र ढाडको मर्द धेरै जसो नै त्यही नैहरू चाहिँ देखिए होइन। अरूहरू चाहिँ जस्तो सामान्य अरू यहाँको चाहिँ स्थानीयहरू चाहिँ अब रुगाखोकी अनि भनौँ अरू अरू चाहिँ उस बिमार पनि उपचार गर्न आउनु हुँदो रहेछ। देखेर धेरै खुसी लाग्यो मलाई चाहिँ।
बिहार मरले बा 5 महीना होगा, 3 महीना वहाँ औषधि भइल, आईबीएस में 2 महीना त तनी तनी सुधार भइल है। यहाँ 3 दिन भइल एक्युपंक्चर, ढेरै सुधार भइल। लाठी से नहीं रेंगती, अब वैसे रेंगतिया। हाँ, ढेर सुधार होगा। यहाँ तो फिर सुधार हो गए।
स्वास्थ्य सेवा मानव जीवनको आधारभूत आवश्यकता भएको उल्लेख गर्दै आगामी दिनमा सेवा अझ विस्तार गर्ने योजना रहेको फाउन्डेसनले जनाएको छ। नयाँ भवनबाट सुरु गरिएको यो निःशुल्क स्वास्थ्य सेवाले लुम्बिनी क्षेत्रको स्वास्थ्य क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने विश्वास गरिएको छ। स्थानीय समुदायले यस्ता परोपकारी पहलहरूलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्।